प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 29 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लाग्यो भिडियोमा लाइक र सेयर गरेर हजुरहरूले हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 29 गते शनिबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबे सन् 2021 जुन महिनाको 12 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथवा द्वितीय तिथि आज बेलुकाको 6:36 त्यस पछाडि तृतीया। आर्द्रा नक्षत्र आज बेलुकाको 4 बजीसम्म, त्यस पछाडि पुनर्वसु। गण्डयोग आज बिहानको 8:57, त्यस पछाडि वृद्धियोग रहनेछ। बालवकरण आज बेलुकाको 6 बजीसम्म, त्यस पछाडि कौलवकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:09, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। त्रिपुष्कर आज बेलुकाको 4 बजेदेखि बेलुकाको साँझको 6:36 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:37 देखि बिहानको 10:21 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:48 देखि अपराह्नको 3:32 कालबेला बिहानको 5:10 देखि बिहानको 6:54 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 देखि बिहानको 8:37 अभिजित मुहूर्त पूर्वाह्नको 11:37 देखि मध्याह्नको 12:32 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। अझ यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज मिथुन राशिमा चन्द्रमा साथमा शुक्र पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति र चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा सूर्य, बुध र राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। खानपानको क्षेत्रमा अलिकति ध्यान दिए स्वास्थ्य तपाईहरूको राम्रो रहन सक्ने दिन पनि हो। आज प्रसिद्धि बढाउने समय छ भने पराक्रममा पनि केही न केही वृद्धि भएर जान सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै रहने देखिन्छ। आज पनि तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। त्यसैले सानातिना कुरा आदिमा अल्मलिएर आफूले समय खेर फाल्नु चाहिँ राम्रो हुँदैन। आज आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरूको सुरक्षा आफूले गर्नुपर्छ। कतै हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज बन्धुबान्धव, साथीभाइ र मित्रवर्ग आदिबाट भने आज उत्कृष्ट सहयोगको आशा तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति सामाजिक कार्यमा सहभागी बनिराख्नु भएको छ भने आफ्नो रिस रागमा थोरै कन्ट्रोल गर्नुहोला। आज अरूले केही कुरामा विवाद झिक्न सक्छन् तर पनि आफ्नो जित हुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले भाइ बहिनी आदिबाट पनि खुसी महसुस गर्न सक्ने दिन देखिएको छ भने दीर्घकालिक फाइदाका लागि आफूले केही प्रयासहरू गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त कुनै पनि नयाँ काममा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने सामान्य चाहिँ तपाईहरूका लागि दिन राम्रो हो, तर आज अग्रज व्यक्तिहरूको भने आशीर्वाद तपाईहरूले लिनै पर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले इष्टमित्र र बन्धुबान्धव आदिलाई अलिकति ज्यादा सम्झाउनु बुझाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज निलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई केही हदसम्म शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ भने आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले एक आपसका केही कुराहरूलाई बुझ्न सक्नुहुनेछ, केही समस्याहरू थियो भने सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। तपाईहरूले चाहिँ अलिकति आफ्ना काम आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ र अरूबाट पनि प्रशंसाको पात्र आफू बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले विशेषतः कृषक वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन पनि हो। हुन त मेहनतको फल पनि मिल्छ भन्ने खालको दिन रहेको छ। आज खेलकुद क्षेत्रमा रहिरहने व्यक्तिहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ भने, प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ भने आज अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। हुन त आफ्नो काम आदिबाट फुर्सद पाउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ र प्रवास क्षेत्रमा रहेर अध्ययन गर्ने छात्र छात्राका लागि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनुराशि, इष्ट देवता गजानन भगवान, कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुटुम्ब पक्षका काममा आफूले समय दिनुपर्ने अवस्था आउन सक्छ र चेलीबेटी आदि पनि तपाईहरूबाट केही न केही खुसी रहन्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर पनि आज तपाईहरूले सासाना मसिना घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। नयाँ व्यक्तिहरूसँग आफूले आर्थिक कारोबार गर्नु भनेको तपाईहरूका लागि त्यति फाइदा नहुनु हो। आजको दिनमा आज बन्द व्यापार आदिको स्थिति त्यति आफूले सोचे जस्तो नहुन सक्छ। आज तपाईहरूले कुनै न कुनै नयाँ ठाउँमा यात्रामा निस्कँदै हुनुहुन्छ भने विशेष होस पुर्याउनुपर्छ। इमर्जेन्सी हो भने मात्र आफूले कसैको साथ लिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज यो कुरालाई विचार पुर्याउनुपर्छ। आजको दिनमा प्रशंसकहरू भने तपाईहरूका बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूलाई पनि राम्रो काम गर्ने सोच आउन सक्छ र आफूले गरेको कामबाट आफूलाई पनि केही न केही लाभ मिल्छ भन्ने खालको दिन हो। हुन त तत्कालको समयमा चाहिँ अलिकति आफूले सोचे जस्तो नहोला, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर राम्रो हुन सक्छ। आज तपाईहरूलाई सहयोगीले पनि राम्रै साथ दिन्छन् भन्ने खालको दिन पनि हो भने विगतको श्रमबाट पनि आफूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन देखिएको छ र रोकिएका कामहरूलाई पनि सम्पादन गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा पनि आँट र साहसको कमी हुँदैन भन्ने खालको दिन रहेको छ र भौतिक स्रोत साधन आदिको प्रयोगबाट पनि सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। आजको दिनमा तपाईहरूले कुल कुटुम्ब आदिसँग अलिकति ज्यादा घोलमेल हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूसँगै आफूले ज्यादा घोलमेल हुनुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज आफूले हाँके ताकेका कामहरू बनाउन सक्ने सम्भावना अथवा गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खरानी रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा तपाईहरूलाई शुभ हुनु हो। विशेषतः यो कुरालाई विचार पुर्याउन सक्नुहुन्छ। यसो गरे शरीरमा एनर्जी पनि थपिन सक्ने सम्भावना रहनेछ। विद्या बुद्धिको क्षेत्र तपाईहरूका लागि राम्रो हो। अझ तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो। स्वदेशमा रहने व्यक्तिहरूले चाहिँ अलिकति आफ्नो पठन पाठनबाट निष्क्रिय रहेर आफूले घरायसी काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी आजको दिनमा तपाईहरू अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। हुन त शत्रुपक्षले पूर्ण दखल पुर्याउँछन् भन्ने खालको दिन त होइन, तर आफ्नो हेलचक्रै ज्यादा हुन सक्छ, अलिकति रिस राग बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रानी रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा, कार्य सिद्धि मन्त्र ओम उमाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शत्रु पक्ष तपाईहरूको कमजोर रहन सक्ने सम्भावना देखिएको छ। हुन त आफूले पनि अरूका लागि अहित त चिताइँदैन, राम्रै चिताएर अगाडि बढ्न सकिन्छ भने आज अरूले हेर्ने दृष्टिकोण पनि तपाईहरूका लागि पूर्ण खराब नरहला। आज केही नयाँ अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। निर्माण व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा कहीँ तपाईहरूले चाहिँ केही भवन आदि बनाउने काम गर्दै हुनुहुन्छ, ठेकापट्टा आदि गर्ने कामहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा जागरुक हुन तपाईहरूलाई मन लाग्ने हुन सक्छ। आज अरूको क्षेत्रमा पनि तपाईहरूको मन आकर्षित हुन सक्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई तपाईहरूले केही समय स्थगित गरेर अरू नै कुनै काम समात्न सक्ने सम्भावना पनि रहनेछ। आज मन त्यसै त्यसै फुरुङ्ग रहन सक्ने समय हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिन्छ। आज दैनिक काम काज आदि सजिलै सम्पन्न हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आफन्त मित्रवर्ग आदिबाट पनि तपाईहरूलाई साथ सहयोग हुन सक्छ। टाढा हुनुहुन्छ भने वार्तालाप हुने दिन हो र नजिक हुनुहुन्छ भने भेटघाट हुने दिन हो। तर अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति बचेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग मात्र घोलमेल हुनु चाहिँ राम्रो हुनेछ। भन्दा व्यापार आदिको स्थिति सामान्य मात्र रहनेछ। हुन त बिहान बेलुकाको समयमा तपाईहरूले गरेको मेहनतको फल चाहिँ मिल्छ। आज प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आत्मविश्वास बढ्नेछ। आज विश्वास नलागेका व्यक्तिहरूबाट तपाईहरूलाई सहयोग मिल्न सक्ने सम्भावना पनि रहनेछ भने विशिष्ट व्यक्तिहरूलाई आफूले छिटो आफ्नो मातहतमा राख्न सकिन्छ अथवा प्रभावित बनाउन सकिन्छ। आजको दिनमा तपाईहरू चाहिँ कतै जागिरको सिलसिलामा हुनुहुन्थ्यो भने आफ्नो जागिरबाट अलिकति आफू फुर्सदिलो बनिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूमा केही न केही आँट चाहिँ आउँछ कुनै पनि काम गर्नका लागि र आज आफूले चाहिँ केही वस्त्र आदिको चाहिँ ज्यादा प्रयोग गर्न सक्ने अथवा आफूले पहिरन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ वस्त्र आदिलाई अथवा आफूले त्यसलाई मोडिफाई गर्न सकिन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरू चाहिँ अलिकति ज्यादा कुनै न कुनै राजनीतिक क्षेत्रमा रहिराख्नु भएको छ भने थोरै तपाईहरूले चाहिँ सचेत बनेर अगाडि बढेको राम्रो हुनेछ। हुन त आज दाम्पत्य सुखमा कमी आउँछ भन्ने खालको दिन होइन। आज मान्यजन आदिको पनि साथ मिल्नेछ भने प्रेमीजन आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। अझ सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो आजको दिनमा र घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने दिन हो आजको दिनमा पनि। अनि खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिनु पर्ने दिन होइन। आजको दिनमा तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता श्री कृष्ण भगवान, कार्य सिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो चातुर्यताले आफूले काम गर्नुपर्ने दिन देखिएको छ। विशेष कार्य सम्पादनमा आफू अगाडि बढिरहँदा अरूको चर्चा चाहिँ आफूले ज्यादा सुनिराख्नु राम्रो हुँदैन। अरूले आफ्नै विषयमा पनि अलिकति केही भनिरहेका छन् भने त्यसलाई व्यवस्था गर्दै आफूले आफ्नो काममा ध्यान दिएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। हुन त अलिकति घर बाहिरका ठुल्ठुला काम आदिमा निस्किरहँदा थोरै झन्झटको महसुस पनि होला। आज आफूले सोचेकै समयमा काम बनाउन पनि अलिकति हम्मे हम्मे पर्छ, तर तपाईहरूले कोही न कोही दोस्रो व्यक्तिको चाहिँ सहयोग लिएर अगाडि बढ्नुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूलाई अलिकति बेलुकाको समयमा मात्र उत्साह र उमङ्गमा वृद्धि हुन सक्छ। दिनभरि चाहिँ फेरि केही न केही तपाईहरूमा अल्छीपना बढ्न सक्छ, केही नगरौँ जस्तो लाग्ने, अलिकति त्यसै त्यसै मन बहकिन सक्ने सम्भावना पनि देखिएको छ।
दिउँसोको समयमा आजको दिनमा तपाईहरूले आर्थिक कारोबार गर्दै गर्दा, धनको कारोबार गर्दै गर्दा विशेष सतर्क रहनुपर्छ। कसैलाई धेरै ठुलो ऋण दिनु अथवा आफूले तपाईहरूले ऋण लिनु अलिकति आजको दिनमा त्यति उचित हुँदैन। हुन त अवर नै छ भने आफूले आफ्नो काम टार्नुहोला, तर पनि विशेष थोरै सचेत रहनुपर्छ। अझ शुभ समयको विचार गरेको राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति सट्टाबाजी आदिबाट जोगिनुपर्ने दिन पनि हो। आज पनि यो कुरालाई विशेष विचार पुर्याउनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहने देखिन्छ आज पनि। र प्रवासी जीवन व्यतीत गरिरहने व्यक्तिहरूका लागि त खासै खराब दिन होइन। हुन त आफूले सामान्य दुःख कष्टहरू सहेर अगाडि बढिराख्नु भएको छ भने पनि तपाईहरूलाई आजको दिनमा केही न केही प्रसन्नता मिल्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले बन्द व्यापार आदिको क्षेत्रबाट पनि पूर्ण लाभ लिन गाह्रो पर्छ भन्ने खालको दिन रहेको छ। आज परिवारका कुनै पनि सदस्यहरूको अस्वस्थताका कारणले गर्दा आफूमा केही चिन्ता बढ्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। यसमा तपाईहरूले विचार पुर्याउनु पर्छ। आज दम्पति बीचमा सामान्य कलह रहन सक्ने सम्भावना पनि देखिएको छ। यसमा पनि तपाईहरू सचेत रहेको राम्रो हुनेछ। अझ रातो रङको प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा छात्र छात्रा आदिले अलिकति आफ्नो पठन पाठन आदिबाट फुर्सद पाइन्छ कि भन्ने खालको दिन हो। हुन त आफूले घरमै बसेर भए पनि केही न केही अध्ययन गरेको तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिकाले पनि थोरै आफूले चाहिँ आफ्नै रिस रागलाई कन्ट्रोल गर्नु भए राम्रो हुन्छ भन्ने खालको दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति शत्रु पक्षको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुपर्छ, नत्र आफ्नो हेलचेक्रै ज्यादा भयो भने अलिकति अरूको हास्यको पात्र बन्न सकिएला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता सन्तोषी माता, कार्य सिद्धि मन्त्र ओम सन्तोषी मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको परिश्रमको कदर हुन सक्ने सम्भावना देखिएको छ आजको दिनमा। आज तपाईहरूले अलिकति प्रवासी जीवन व्यतीत गरिराख्ने व्यक्ति हुनुहुन्छ भने पनि आफूलाई खुसी मिल्छ भन्ने खालको दिन देखिएको छ। घर परिवार इष्ट मित्र आफन्त आदिको ज्यादा याद आउन सक्ने दिन पनि हो भने आजको दिनमा उनीहरूसँग केही वार्तालाप आदि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पराक्रम र प्रसिद्धिमा पनि केही न केही वृद्धि हुन्छ। आफूमा भित्रैदेखि केही गरौँ भन्ने सोच आउन सक्छ, तर बाहिरको परिस्थिति बाहिरको वातावरणले भने आजको दिनमा केही न केही प्रभाव पार्न सक्छ र आफू एक ठाउँमा खुम्चिएर बस्नुपर्ने अवस्था पनि आउन सक्छ र अरूलाई सोधेर अगाडि बढ्नुपर्ने, अरूको अन्डरमा आफू अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। हुन त अनलाइनका केही बन्द व्यापार आदि छ अथवा तपाईहरूले चाहिँ दैनिक उपभोग्य चिजवस्तु आदिको केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य भन्दा सामान्य चाहिँ केही हदसम्म राम्रो हुन्छ कि भन्ने हो। तर तपाईहरूले कता हो कता म धेरै ठुलो लाभ लिइहाल्छु भन्ने हिसाबले अगाडि बढिरहँदाखेरि चाहिँ आफू निराश रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त आजको दिनमा तपाईहरूको चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था पनि हो। जे गरे पनि सफलता आर्जन हुन सक्छ भन्ने खालको दिन त हो, तर जे गरे पनि सफलता आर्जन हुन्छ भन्दैमा आफूले लतरखाजी पनि गर्न हुँदैन। आजको दिनमा देवालय मठ मन्दिर आदिमा कतै दान दिन मन लाग्ने हुन सक्छ। गरिब गुरुबा असहायमाथि तपाईहरूले ज्यादा दयाभाव राख्न सक्ने सम्भावना रहनेछ। धार्मिक क्षेत्रमा अभिरुचि बढ्नेछ। आध्यात्मिक क्षेत्रतर्फको आकर्षण तपाईहरूमा ज्यादा हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर तपाईहरू चाहिँ अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ र तपाईहरू आफ्नो काममा खटिराख्नु भएको छ भने समय तपाईहरूका लागि अझ राम्रो हुन्छ। होइन तपाईहरू स्वदेशमै रहने कर्मचारी वर्ग आदि हुनुहुन्छ भने चाहिँ आफ्नो काम धन्दा आदिबाट बाहिर रहेर निष्क्रिय रहेर केही आराम गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई फोकस गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुलाई सामान्यभन्दा सामान्य लाभ हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुभए अझ केही हदसम्म शुभ हुँदै हुँदै जान सक्ने सम्भावना रहनेछ। आज परिश्रमको कदर हुन्छ। श्रमिक वर्ग आदिका लागि समय राम्रो छ भन्ने खालको दिन हो। आज घर गृहस्थमा पनि तपाईहरु रमाउन सक्नुहुनेछ। गृहिणी वर्ग आदिको घरिघरि मन उथल पुथल होला। सामान्य तपाईहरुको चिन्ता चाहिँ बढ्न सक्छ, तर पनि आत्तिनु हुँदैन, तुरुन्त मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। नआत्तिनु होला, तपाईहरुले गरेको मेहनतको फल मिल्छ, खुसी रहन सक्नुहुन्छ। आज शुभ अङ्क तपाईहरुको 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा पारिवारिक समस्यालाई हल गर्न सक्ने दिन आजको दिन हो र विभिन्न झोर झमेला समस्या आदिमा तपाईहरू परिराख्नु भएको थियो भने यसबाट बाहिर निस्कनका लागि गरिएको उपाय पनि केही न केही सार्थक रहन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा काममा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना यो चन्द्रमाले तपाईहरूलाई चाहिँ देखाइरहेको अवस्था हो। हुन त आज तपाईहरूलाई केही अवसरहरू पनि आउन सक्छ अथवा उन्नति प्रगतिका लागि आफू अलिकति जागरुक भइराख्नु भएको छ भने अझ आफूलाई केही न केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा तपाईहरू चाहिँ कुनै पनि रोजगारका सिलसिलामा खटिराख्नु भएको थियो अन्य दिनमा भने केही न केही तपाईहरू आफ्नो कामबाट फुर्सदमा रहन सक्ने सम्भावना पनि देखिएको छ अथवा आराम गर्न सक्ने सम्भावना पनि देखिएको छ। यसको मतलब केही आफू सुखी र खुसी हुन खोजे अनुसार आफू सुखी पनि बनिन्छ भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। कर्म गरेर आज आफूले लाभ लिन सक्ने दिन पनि देखिएको छ भने हरेक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना देखिएको छ। हुन त आफ्नो जुन क्षमता छ यो क्षमतालाई आफूले बाहिर निकाल्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। धैर्य धारण गरी परिश्रम गर्ने दिन तपाईहरूका लागि देखिएको छ। सानातिना घरायसी कामधन्दा आदिबाट त लाभ मिल्छ। तपाईहरू चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ र तपाईहरूले चाहिँ अलिकति आफ्नो कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढ्न चाहनुहुन्छ, अलिकति मेहनत गरेर अगाडि बढ्न चाहनुहुन्छ भने अझ तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। माता पिता आदिको स्वास्थ्यमा विभिन्न समस्या थियो र चिन्तामा परिराख्नु भएको थियो भने आज केही हदसम्म आराम पाइन्छ कि भन्ने खालको दिन हो। आफ्नो स्वास्थ्यमा पनि केही हदसम्म सुधार आउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने नजिकका व्यक्तिहरूका महत्त्वपूर्ण कुनै पनि कुराहरू आफूले फुत्काउन सक्ने सम्भावना देखिएको छ। यानि कि उनीहरूको गोप्यभन्दा गोप्य रहस्यहरू आफूले पत्ता लगाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भौतिक स्रोत साधन आदिको पनि आफूले प्रयोग गर्न सक्ने सम्भावना रहनेछ। आज गैर व्यक्तिहरूको सङ्गतले भने अपजस झेल्नुपर्ने हुन सक्छ, त्यसैले त्यस्ता व्यक्तिहरूबाट चाहिँ दूर रहने प्रयत्न गर्नुहोला। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति गृहिणी वर्ग आदिले चाहिँ घरका कामधन्दा आदिमा व्यस्त रहिरहनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा थोरै तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ, यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सानोतिनो मेहनत र प्रयासले पनि आफूले आफ्ना कामहरू बनाउन सक्ने सम्भावना देखिएको छ र आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल भएर रहनुपर्ने अवस्था पनि आउन सक्छ। नजिकै हुनुहुन्छ भने विशेषतः तपाईहरूले चाहिँ आज दोस्रो व्यक्तिलाई अथवा आफ्नो घर परिवारका सदस्यहरूलाई चाहिँ प्रयोग गरेर कुनै पनि कामहरू चाहिँ गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू टाढा हुनुहुन्छ भने पनि आज साथ सल्लाह तपाईहरूले जरुर लिनुपर्ने दिन हो। तपाईहरूले कुनै पनि आर्थिक कारोबार गर्दै हुनुहुन्छ, व्यवहार गर्दै हुनुहुन्छ भने आफ्नै हिसाबले मात्रै अगाडि चाहिँ नबढ्नुहोला। आज पारमार्थिक काममा खट्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज दान पुण्य आदिका क्षेत्रमा आकर्षण तपाईहरूको बढ्न सक्ने सम्भावना पनि देखिन्छ। हुन त धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष तपाईहरूले चाहिँ अलिकति तीर्थ व्रत आदिका लागि चाहिँ केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना देखिन्छ। आफूले चाहिँ केही व्रत आदि गर्दै हुनुहुन्छ भने पनि शरीरमा ऊर्जा थपिएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने आज ज्ञानगुणका क्षेत्रमा पनि तपाईहरूको आकर्षण बढ्न सक्ने सम्भावना देखिएको छ। बौद्धिक क्षेत्रमा गरेको प्रयासले तपाईहरू सफल बन्न सक्ने सम्भावना देखिन्छ भने आज सानातिना तपाईहरूले बन्द व्यापार आदि गर्दै हुनुहुन्छ, साग सब्जी आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कसैको चाहिँ उपकार गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सत सोचेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूको चाहिँ आज पूर्ण आलोचना हुन्छ भन्न सकिँदैन, प्रशंसकहरू बढ्न सक्छन्। त्यसैले तपाईहरूले आफूले आफैलाई समय अनुसार अगाडि बढाउने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई केही हदसम्म समय सुधार हुन्छ। आज पनि यो रङको प्रयोग गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ स्वास्थ्यसँग सम्बन्धित समस्याहरू अन्य दिन झेलिराख्नु भएको थियो भने अलिकति केही न केही आफ्नो शरीरमा ऊर्जा आएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ र बोलेर भए पनि कसैलाई प्रभावित बनाउन सक्ने दिन हो। अब यसो भनिरहँदा फेरि आफूले कतै निर्णय दिनुपर्ने छ भने चाहिँ थोरै सोचेर मात्र निर्णय दिएको राम्रो होला। आजको दिनमा गृहिणी वर्ग आदिले आत्तिने दिन होइन। प्रेमी प्रेमिकाका लागि पनि समय खासै खराब देखिएको छैन भने आजको दिनमा तपाईहरूमा केही न केही आँट र हिम्मत पनि बढ्छ भन्ने खालको दिन देखिएको छ। पराक्रम र प्रसिद्धि बढ्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि गरेको मेहनतको फल पाउनुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले खुट्टा तान्ने व्यक्तिहरूबाट अलिकति बच्नुपर्ने दिन देखिएको छ। विशेषतः आजको दिनमा भोग विलास आदिका क्षेत्रमा तपाईहरूको समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। आज सत् विचारले तपाईहरू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरूले अलिकति कोही पनि व्यक्तिहरूसँग झैझगडा पर्छ कि भनेर थोरै सचेत भएर बोल्नुपर्ने दिन पनि देखिएको छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा तपाईहरूको परिस्थिति अलिकति कतै कतै प्रतिकूल बन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आफूले काम गर्दै भन्दै आइरहेको ठाउँहरूमा आज कडा मेहनत र परिश्रम आफूले गर्नुपर्छ र कतै परिश्रम व्यर्थैमा खेर पो जान्छ कि भन्ने खालको दिन पनि हो। यसो भनिरहँदा आत्तिने दिन पनि होइन। फेरि आज आफूले काम गर्दै गर्दा अर्को दोस्रो व्यक्तिलाई अगाडि बढाएर आफू चाहिँ अलिकति पछाडि पछाडिबाट अगाडि बढ्ने प्रयत्न गर्नुहोला अथवा अरू दोस्रो व्यक्तिको साथ आफूले लिएर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। आजको दिनमा सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भने परोपकारका मार्गमा अगाडि बढिरहँदाखेरि पनि केही न केही अवरोधहरू त आउन सक्छ, शत्रुपक्षहरू केही न केही जागरुक हुन सक्छन्, तर पनि आफूले ढिलै भए पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले पनि आज अलिकति दुःख पाउनुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले ज्यादा निराश भइरहनु राम्रो हुँदैन। मनमा कुरा खेलाइराख्नु पर्ने दिन भएका कारणले गर्दा तपाईहरूले अलिकति मन भुलाउने प्रयत्न गर्नुहोला। आजको दिनमा गीत सङ्गीत अथवा धार्मिक प्रवचनतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। आजको दिनमा खानपानमा पनि विशेष ध्यान दिए स्वास्थ्य राम्रो हुन सक्छ, नत्र कतै उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। आफ्नै कारणले अथवा घर परिवारका सदस्यहरूको कारणले पनि हुन सक्छ यो कुरा। आज तपाईहरूले हलुका सेतो नै रङको प्रयोग गर्न सक्नुहुन्छ। यही रङको प्रयोग गर्नुभए तपाईहरूको शरीरमा केही ऊर्जा थपिन्छ, विभिन्न हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। र आजको दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा खट्नु पर्ला। धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेत रहनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय त राम्रो नै मान्न सकिन्छ, तर तपाईहरूले अलिकति कोही पनि व्यक्तिहरूले केही अवसरहरू ल्याइहाल्छन् भने झट्ट विश्वास गरिहाल्नु राम्रो हुँदैन। आजको दिनमा नयाँ कामको थालनी पनि तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिबाट हो भने चाहिँ सामान्य राम्रो होला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा निकै सचेत र सतर्क रहनै पर्छ भन्ने खालको दिन देखिएको छ। प्रेमी जन आदिले पनि तपाईहरू प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा नजिकका व्यक्तिबाट तपाईहरूले राम्रै साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज तपाईहरूलाई चाहिँ धोका दिन खोज्ने व्यक्तिहरूलाई नै धोका हुन्छ। आज तपाईहरूप्रति आज अलिकति दृष्टि राख्ने व्यक्तिहरूले नै अलिकति हार खान्छन् भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले ज्यादा आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। धैर्यवान बनेर जोस जाँगरका साथमा आफूले गर्ने नित्य काममा लाग्ने प्रयत्न गर्नुहोला। अलिकति बचेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। समय र परिस्थिति अनुसार नियम र अनुशासनलाई पालन गरेर अगाडि बढे तपाईहरूलाई राम्रो मान्न सकिन्छ। समय उत्साहवर्धक तपाईहरूका लागि मान्न सकिन्छ। आम्दानी बढाउन चाहने व्यक्तिहरूका लागि सामान्य आम्दानी बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा स्वास्थ्य स्थितिमा पनि केही न केही अनुकूलता आउन सक्ने सम्भावना देखिन्छ। यदि विभिन्न कमी कमजोरीहरू तपाईहरूमा थियो भने ज्यादा आत्तिनु हुँदैन। अलिकति बेलुकाको समयमा चाहिँ थोरै तपाईहरूले सोचे जस्तो हुँदैन कि घर परिवारका सदस्यहरू चाहिँ आफूबाट अलिकति टेढिन सक्ने, बाङ्गिन सक्ने हुन्छ कि भन्ने खालको दिन भए पनि तपाईहरूले आफूले चाहिँ आफैलाई अलिकति धैर्यताका साथमा स्थापित गर्नुपर्ने दिन देखिएको छ। यसरी अगाडि बढे राम्रो हुन्छ। प्रेम बन्धनमा बाँधिने बेला तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन होइन। आजको दिनमा पति पत्नी बीचका समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ भने आज तपाईहरूले चाहिँ समय सुखद बनाउन सक्ने दिन पनि देखिएको छ। पहिले आफूले केही गल्ती गर्नुभएको छ र त्यसको फल आजको दिनमा भोगिराख्नु भएको छ भने पनि आजको दिनमा तपाईहरूले आफूले ज्यादा चिन्ता लिनुभन्दा पनि आफ्नो मनलाई गीत सङ्गीत आदिमा भुलाउने प्रयत्न गरेको राम्रो हुन्छ। धार्मिक प्रवचन आदिमा तपाईहरूले आफ्नो मन भुलाउनुहोला, राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति सामान्य खर्च वर्च आदिमा वृद्धि गर्न सक्ने सम्भावना पनि देखिएको छ। तर आज तपाईहरूले चाहिँ अप्रत्याशित लाभको अवसर प्राप्त गर्न सक्ने दिन हो भने तपाईहरू प्रवासी जीवन व्यतीत गरिराख्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरूमा रहेको डर र त्रासलाई पूर्ण वृद्धि आफूले नै गरिन्छ भन्ने खालको दिन होइन, त्यसलाई केही न केही आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले रातो रङको प्रयोग गर्नुपर्छ। यो रङको प्रयोग गरे तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, अशुभतामा कमी भएर जान्छ, आफूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ थोरै सचेत भएर अगाडि बढ्नुहोला। तपाईहरूले आजको दिनमा सतसङ्गत गर्नुपर्ने दिन, यानि कि सतसङ्गीसँग अगाडि बढ्नुपर्ने दिन देखिएको छ। कुसङ्गतलाई छोड्नुपर्ने दिन हो आजको दिनमा। विशेषतः तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ। कृषक वर्ग आदिले पनि सामान्य खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ।
शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूको साथ र सहयोगबाट बिग्रन लागेका कामहरू पनि तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। आज सामान्य खुसी तपाईहरू रहन सक्नुहुन्छ दिनको सुरुवातमा, तर अलिकति बेलुकाको समयमा चाहिँ अप्रिय खबरहरू आफूले सुन्नुपर्ने र थोरै चिन्ता आफूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरू स्फूर्तिलो रहन सक्ने दिन हो। अलिकति हाँसी मजाकमा चाहिँ समय व्यतीत गर्न सक्नुहुन्छ, आफ्ना घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरू टाढा हुनुहुन्छ भने पनि आज आफूले चाहिँ घरका कोही सदस्यहरूसँग चाहिँ वार्तालाप गर्न सक्ने सम्भावना पनि रहनेछ। मिष्टान्न भोजन आदिको अवसर मिल्न सक्छ अथवा तपाईहरूले खाने खानपान आदिको समय मिल्न सक्छ र आजको दिनमा आफूले केही परिकारहरू पनि बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आहार विहारमा सतर्क रहे स्वास्थ्य पनि तपाईहरूको केही राम्रो रहन सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले तर्क विवाद आदिबाट पनि केही लाभ लिन सक्नुहुन्छ। अब यसो भनिरहँदा फेरि लडाईँ झगडा आदिमा पर्नु पनि राम्रो चाहिँ हुँदैन। शारीरिक प्रतिस्पर्धाबाट भने तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। न्याय सम्पादनका सिलसिलामा अगाडि बढिराख्नु भएको छ भने अथवा तपाईहरू चाहिँ अन्यायमा पर्नु भएको थियो भने तपाईहरूले न्याय प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज मान प्रतिष्ठा आदिमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कतै लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ दिन सामान्य राम्रो नै मान्न सकिन्छ। आजको दिनमा मानसिक चिन्ता पूर्ण बेहोर्नुपर्छ भन्ने खालको दिन होइन। आज जिद्दी स्वभावलाई चाहिँ आफूले अलिकति त्यागेको राम्रो हुन्छ। गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति ज्यादा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभ त लिन सक्नुहुन्छ, तर थोरै तपाईहरू अलिकति केही न केही अरूले उकास्दाखेरि छिटो उक्सिनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। यसलाई चाहिँ तपाईहरूले कन्ट्रोल गर्नुहोला। अरूले आफ्नो लागि के भन्दैछन् त्यसलाई विचार पुर्याएर मात्र आफू अगाडि बढेको राम्रो हुनेछ। आजको दिनमा कृषक वर्ग आदिले भने राम्रै लाभ लिन सक्ने दिन हो। खेतीबाली आदिबाट राम्रै हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन्छ। आज स्वास्थ्यमा देखिएका समस्याहरूलाई पनि यसरी अगाडि बढ्नुभयो भने सहज तरिकाले हल गर्न सक्नुहुन्छ। गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्नुहुन्छ। घरका कामधन्दा आदिमै खटिरहँदाखेरि पनि आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग रमाउन सक्नुहुन्छ अथवा आफ्नै कामबाट तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा खेलकुद तथा कुनै पनि प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको दिन होइन। प्रेमीजन आदिका लागि पनि समय सामान्य भए पनि राम्रै मान्न सकिन्छ। अलिकति तपाईहरूले पनि बेलुकाको समयमा रिस रागमा चाहिँ कन्ट्रोल गर्नु भए राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरू अलिकति ज्यादा खुसी रहन सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूले बिहानैको समयमा अलिकति आफ्ना कार्यक्षेत्रमा अगाडि बढिरहन चाहिँ अल्छी गर्नुहुन्छ कि भन्ने खालको दिन पनि हो, तर पनि आफू अलिकति फुर्तिलो रहने प्रयत्न गर्नुहोला, हँसिलो खुसिलो बनेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। मान प्रतिष्ठामा पनि केही न केही वृद्धि हुन्छ भन्ने खालको दिन हो। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले सामाजिक क्षेत्रबाट पनि लाभ लिन सक्छन्। आज तपाईहरूको मर्यादामा पूर्ण आँच आउँछ, सामाजिक मर्यादामा भन्ने खालको दिन होइन। केही न केही तपाईहरू सफल बन्न सक्नुहुन्छ। आज तपाईहरूका चाहिँ विरोधीहरू नै मित्र बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आजको दिनमा पारिवारिक विभिन्न समस्याहरूलाई झोर झमेला आदिलाई अन्त्य गर्न सक्नुहुनेछ र आज अलिकति बेलुकाको समयमा चाहिँ आफूले घर परिवारका सदस्यहरूबाट थोरै टाढा रहनुपर्ने अवस्थाहरू पनि रहन सक्छ। यदि पहिलेदेखि नै कहीँ तपाईहरू चाहिँ आफ्नो देशभन्दा परदेशमा हुनुहुन्छ, अलिकति टाढै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन, तपाईहरूले चाहिँ केही वार्तालाप आदि गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति अगाडि बढेर दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि हो र आज सही समयमा सही निर्णय गर्ने क्षमतामा पनि वृद्धि हुन्छ तपाईहरूको भन्ने खालको दिन देखिएको छ। आज बौद्धिक व्यक्तित्वहरूसँग चाहिँ आफूले घुलमिल हुन सक्ने दिन पनि देखिएको छ। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई पनि अरूले सच्याइदिन्छन्। आज आफैलाई पनि यो महसुस हुन्छ भन्ने खालको दिन देखिएको छ। गुरुजन, अभिभावक वर्ग या साथीभाइ आदिको तपाईहरूका लागि सल्लाह उपयोगी बन्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। सन्तति आदिबाट पूर्ण आफूले चाहिँ सन्ताप झेल्नुपर्छ अथवा पूर्ण चाहिँ कष्ट झेल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा तपाईहरूले चाहिँ सन्तति वर्ग आदिका शिक्षा दीक्षालाई चाहिँ केही न केही सफल बनाउनका लागि केही सोच्नुपर्ने दिन पनि देखिएको चाहिँ छ, तर पूर्ण तपाईहरू कमजोर नै चाहिँ बन्नु पर्दैन। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूले सामान्य मात्र लाभ लिन सक्छन् भन्ने खालको दिन हो। इष्टमित्र आदिले तपाईहरूलाई सहयोग गर्न सक्छन्। बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूलाई आज माया प्रेममा रमाउने वातावरण निर्मित हुन्छ भन्ने खालको दिन देखिएको छ। अझ हरियो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि पूर्ण कष्टको दिन त होइन। आजको दिनमा अलिकति घर परिवारका सदस्यहरूलाई समय दिनुहोला। आज तपाईहरू विशेष कर्मचारी वर्ग हुनुहुन्थ्यो भने आफ्नो कामबाट निष्क्रिय रहेर अलिकति फुर्सद रहन सक्ने सम्भावना हो भने राजनीतिक क्षेत्रलाई सुधार गर्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी, कार्य सिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा घरभित्रका विविध समस्याहरूलाई हल गर्ने प्रयत्न गरे समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलिकति रिस रागमाथि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले आफ्नो आन्तरिक समस्याहरूलाई बाहिर छिटो प्रकट नगर्नुहोला, भित्रभित्रै ती समस्याहरूलाई हल गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ। अलिकति बाहिर निकाल्ने प्रयत्न गर्नुभयो भने खुच्चिङ मचाउनेहरूको संख्या मात्र बढ्न सक्छ, तपाईहरूलाई साथ भने दिँदैनन्। आज तपाईहरूले इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ, कतै धन ज्यादा खर्च पो होला कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले घरिघरि आफूमा आँट र हिम्मत बढेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। आज आमाको सल्लाह अनुसार कुनै पनि काम गर्नु अथवा मातृपक्ष आदिको सल्लाह अनुसार आफूले कुनै पनि काम गर्नु राम्रो हुनेछ। कुनै पनि काम गर्दा आफ्नै मनमानी हिसाबले मात्र अगाडि चाहिँ नबढ्नुहोला, अरूको पनि रायलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर बस्ने व्यक्तिहरूले थोरै बाणीमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। हुन त अलिकति टाढा हुनुहुन्छ भने चाहिँ माया र मोह चाहिँ बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले आफ्नै व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज अलिकति बेलुकाको समयमा बौद्धिक क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी बढ्न सक्ने सम्भावना देखिएको छ र तपाईहरूले ज्ञान गुणका क्षेत्रमा पनि केही केन्द्रित बन्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। वैराग्यका भावनाहरू सञ्चरण हुन सक्ने दिन हो। दिनको सुरुवातमा अलिकति गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर चाहिँ आफू विरक्तिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आम्दानी बढाउनका लागि आफूले निकै मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। कृषक वर्ग आदिका लागि भने समय राम्रो हो।
बन्द व्यापार आदिको क्षेत्रबाट खासै ठुलो लाभ नभए तापनि आफूले आफ्नो गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा विशेष तपाईहरूको मन अलिकति केही न केही प्रसन्न रहन सक्छ भन्ने खालको दिन हो। यदि तपाईहरू अरूको चाहिँ मद्दत मागेर अगाडि बढ्नुहुन्छ भने र तपाईहरू चाहिँ जस्तै पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने, होइन तपाईहरू अन्य क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै शत्रुको सामना गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।